फेरि फोहोर हेर्न
यस्तो फोहोर गर्दै खाने हेर। हामीले चाहिँ यो सरसफाइ गरिरहेको होइन, यस्तो भएको छ। हाम्रो सर पनि लाखान होइन। यो सब टोलीले चाहिँ हाम्रो सरसफाई अभियान गरिरहेको अहिले चाहिँ होइन।
यता पनि
हाम्रो सबै टोलीले चाहिँ यहाँ आज एउटा धारामा चाहिँ एकदमै हामी नुहाउन आएको होइन, यो किर्तिपुर नजिकको यो पहाड नजिकको उसमा चाहिँ होइन। त्यही भएर हाम्रो सबै टोलीहरू लागेर चाहिँ यो किर्तिपुरमा चाहिँ एउटा यो धारामा चाहिँ हामी सरसफाइ गर्दैछौँ र आगामी दिनहरूमा यस्तो फोहोर नफालियोस् भन्न चाहन्छु होइन। यो हेर्नुहोस्, हामीले यता थुप्रो गर्दैछौँ अनि उता राखिदिने भनेको यो जथाभावी फ्याँकेको हुनाले हामी चाहिँ हाम्रो टोली चाहिँ लागेको छ है सरसफाई अभियानमा। एकदमै यो सार्वजनिक धारामा चाहिँ जथाभावी फोहोर गर्दा चाहिँ हामीहरूलाई विभिन्न किसिमको रोग लाग्न सक्ने सम्भावना छ। उता हाम्रो चारजनाको टोली चाहिँ हामी खटिएको छौँ होइन आज चाहिँ। सो प्लिज यस्तो फोहोर चाहिँ नगरिदिनु होला। यस्तो फोहोर छ यता हेर्नुहोस् त, आम्मा हो, यो फोहोरहरू हेर्नुहोस् त, यस्तो फालिदिएको छ होइन। हामी चाहिँ जसमा सरसफाई अभियानमा लागेका छौँ।
सुभाष भाइ मान्छे किनेर ल्याउनु त एउटा आगो हालिदिनु हो क्या।
टोली चाहिँ हामी खटिएका छौँ होइन, यो चारजनाको टोली हाम्रो होइन।
हेलो, सरसफाई अभियानमा
उहाँ चाहिँ हाम्रो प्रदीप सर, उहाँ चाहिँ हाम्रो सुभाष सर, अनि उहाँ चाहिँ हाम्रो दाई होइन। हामीहरू सबै लागेर चाहिँ यता सरसफाइ गरिरहेका छौँ। प्रकृति सरसफाइ रह्यो भने हामीहरू स्वच्छ रहन्छौँ, हामीहरूलाई मतलब एकदमै रोगहरूबाट हामीहरू दूर रहन्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, जताभावी यो लुगाहरू यताउता फोहोरहरू, मेघाको खुट्टा अनि साबुन सबै कुराहरू फ्याँकेको छ होइन यता। सो हामी यो चाहिँ आज व्यवस्थापन गर्न गइरहेका छौँ। सो यस्तो हामी चाहिँ सफा गर्दैछौँ।
कहाँनिर छ भने सुन्नु।
ऊ त्यो
ए अँ यार,
मेरो हातमा लाग्यो नि त। यत्रो फोहोर चाहिँ हामीले एक ठाउँमा कलेक्ट गरेका छौँ र उतापट्टि पनि धेरै फोहोर छ होइन। त्यो उतै फाल्न, त्यहाँ हो, त्यहाँ गहिरो छ।
त्यहीँतिर
यहाँ भन्नाले पानी छैन नि त, यहाँ पानीको नाली छ क्या।
ए ल, हामी चाहिँ हेर्नुहोस् त यत्रो गाइज हेर्नुहोस्, यो पुरै होइन, यो सोडाहरू, यो यसको खोस्रोहरू यसरी फालेको छ यहाँ धारा नजिक नुहाउन आउने, लुगा धुन आउनेहरूले होइन। सो हाम्रो टोली चाहिँ आज यता खटिएको अवस्था छ। हामीहरू यसलाई एक ठाउँमा व्यवस्थापन गरेर जानेछौँ र हामीलाई लाग्छ आगामी दिनहरूमा यहाँ चाहिँ यस्तो क्लिन नै होस् होइन, एक ठाउँमा मात्रै सबैले फालुन्, यता एक ठाउँमा हामी राखेर जान्छौँ र यतै फाल्नु र व्यवस्थित होस् भन्ने हामी चाहन्छौँ। त्यही भएर हाम्रो टोली चाहिँ खटिरहेको छ। यताबाट हेर्न सक्नुहुन्छ तपाईँहरू र म लगायतको हाम्रो चारजनाको टोली खटिरहेको छ। अब हामीहरू यो यत्रो यो फोहोरलाई चाहिँ यो ठाउँमा व्यवस्थापन गर्नेछौँ। जुत्ता सुत्ता सब हेर्नु, यो जुत्ताहरू भयो सबै फालेर जथाभावी फालेको छ यता चाहिँ होइन। यत्रो फोहोर गरेको छ हेर्न सक्नुहुन्छ, जम्मै सोडाको प्याकेटहरू हाम्रो होइन, लुगा धुन आउनेहरूले जथाभावी फ्याँकेको छ। आगामी दिनहरूमा नफालिदिनु होला भन्ने रिक्वेस्ट गर्छौँ बरु हामीहरू होइन। आगामी दिनहरूमा यसरी चाहिँ नफालिदिनु होला, यो यत्रो फोहोरहरू होइन एक ठाउँमा राखिदिनु होला।
यी सुभाष भाइको पानी त हरायो होला।
यता भेटियो नि त,
यहाँ रहेछ, खै अलग आएको थिएन त।
सुभाष भाइको पानी यहाँ
हामीलाई थाहै थिएन नि यहाँ सुभाषले छोडेर गयो भन्ने। सुभाष यस्तो गल्ती नगर है,
के गर्ने आगामी दिनहरूमा यस्तो गल्ती हामीले नपाओस्।
आगामी दिनहरूमा यस्तो गल्ती नहोस् है, कसैबाट पनि नहोस्, सुभाषबाट पनि नहोस्, अरूबाट पनि नहोस्।
उपाध्यक्षहरूको बेल्ट त्यता रहेछ त यार।
ओ हो र, त्यो अस्ति नुहाउन आएको बेला चोरी भयो सोचेको थिएँ, यहाँ खस्यो रहेछ।
यहाँ त कति हो कति हो। एउटा लट्ठी छ, लट्ठी त्यो भाँचेर ल्याउँछ आइडिया।
लट्ठी त छैन नि त दाइ, त्यो लट्ठी हो भने निकाल्नुहुन्छ, उकास्नुहुन्छ।
हाँगाले हाँगाला
सरसफाई अभियान हो होइन। आज यसो नुहाउन आएको हामी यता किर्तिपुर, के अरे यो
यो किर्तिपुरतिर हामी डाँडा नजिक
डाँडा नजिक आएको थियौँ नुहाउनलाई। यसो हेर्दाखेरि फोहोर धेरै भेटियो,
फोहोर प्रदूषण धेरै भयो।
अव्यवस्थित तरिकाले फोहोर फालेको भेटियो।
धेरै अनि व्यवस्थित अवस्थित तरिकाले फोहोर भयो, यता व्यवस्थित गर्नु पर्यो होइन। यसो
यसरी यार फोहोर त गर्नु भएन।
हाम्रो उहाँ सुभाष सर हुनुहुन्छ होइन, उहाँ सुरेश दाई आउँदै हुनुहुन्छ। कति हो कति फोहोर त ड्याममै छ यता। हाम्रो उपेन्द्र सर लाग्नु भएको छ।
दुईजनाको जिम्मेवारी होइन, हामी सबैले लाग्यो भने सम्भव हुन्छ होइन, र सबैले गरिदिनु होला।
सम्भव।
यता कति हामीले यता फोहोर कस्तो थियो यता हेर्न सक्नुहुन्छ, यो फोहोर थियो अनि यता पनि फोहोर थियो होइन। हामीले जुन व्यवस्थापन गरेर यता राखिदिएका छौँ होइन। यत्रो यो एरियामा यस्तो फोहोर गरेको थियो, यो सबै भरिएको थियो फोहोरले होइन। अहिले चाहिँ हामीले यहाँ व्यवस्थापन गरेर राखिदिएका छौँ र आगामी दिनहरूमा यो धारामा है, यो किर्तिपुर नजिकको धारामा चाहिँ यस्तो फोहोर देख्न नपाइयोस्, किनभने हामीले एउटा वातावरण सरसफाई अभियान चलाइसकेपछि यस्तो फोहोर चाहिँ देख्न नपाइयोस् भन्न चाहन्छु। यस्तो हेर्नुहोस् त अहिले कस्तो सफा सुग्घर भयो। उताको हाम्रो त्यो चिफ्लो भएको कुराहरू चाहिँ दाइले सफा गर्दै हुनुहुन्छ होइन। यता हेर्नुहोस् कस्तो सरसफाइ भयो, अनि यता हेर्नुहोस्, अनि यो वातावरण हेर्नुहोस् कस्तो सरसफाइ भयो र सरसफाइ गरेर साथीहरू पनि कत्रो खुसी भएको छ भन्ने कुरा यहाँ हेर्नुहोस् होइन। र यो आगामी दिनहरूमा यस्तो सरसफाइमा सबैले ध्यान दिनुहोला। तपाईँहरूले साथ दियो भने नै वातावरण सरसफाइ राख्न सकिने हो। वातावरण सरसफाइ राख्नु नै हाम्रो जीवनको महत्त्वपूर्ण लक्ष्य हुन्छ, किनभने वातावरणबाट नै हामीहरूलाई सबै कुरा सिक्ने मौका मिल्छ, सबै कुरा मिल्छ होइन। त्यही भएर यो कुराहरूमा चाहिँ सबैले ध्यान दिनु होला भन्न चाहन्छु। यो कुरा मैले एकजनाले, दुईजनाले, हामी चारजनाले सरसफाइ गरेर पुग्ने कुरा होइन। सबैले साथ दियो भने, सबैले गरिदियो भने पक्कै पनि एक दिन यो राम्रो वातावरण बन्न जान्छ, स्वच्छ वातावरण बन्न जान्छ भन्न चाहन्छु म चाहिँ होइन। र यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद है। रूपले यता यो धारामा सरसफाइ गर्न पाउँदा होइन हामीहरू एकदमै भित्रदेखि खुसी भएका छौँ होइन। एउटा समाजसेवा गर्दाखेरि जुन खुसी मिल्छ त्यो खुसी कतै मिल्दैन। अहिले हेर्न सक्नुहुन्छ यताको हाम्रो होइन कस्तो सरसफाइ भयो, यता कति फोहोर थियो यहाँ हेर्न सक्नुहुन्छ यता होइन धेरै फोहोर थियो। हामीहरूले त्यसलाई व्यवस्थापन गरेर उता राखेका छौँ होइन। तपाईँहरूलाई देखाउँछौँ एकछिनमा। र साथीहरू सबै सरसफाइ गरिसकेर हात धुने क्रममा छन्। सो हामीहरूले आज यता सरसफाइ गर्न पाउँदा हामीहरू एकदमै खुसी भएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हामीले कतिको सरसफाइ गऱ्यौँ भनेर। र सरसफाइ नै हाम्रो जीवनको लगभग लगभग सबभन्दा ठुलो स्वास्थ्य नै सरसफाइ हो होइन। सरसफाइ रहेन भने हाम्रो स्वास्थ्य रहँदैन। त्यही भएर सरसफाइमा चाहिँ विशेष ध्यान दिउँ होइन। हाम्रो यो किर्तिपुर नजिकको धारा नजिक हामीले होइन, यो डाँडा नजिकको धारामा चाहिँ आज हामीले सरसफाइ गरेका थियौँ। आगामी दिनहरूमा पनि हाम्रो पाइप पऱ्यो भने हामी यताउता अरू धाराहरूमा पनि छिर्नेछौँ। र यसरी यो फोहोर गर्नु भनेको हामीलाई रोग भरिनु हो। र यता लुगा धोएर सोडा साबुनको खोसडाहरू होइन, मेगा भयो, चुरोट भयो, यताउता सबै धेरै फालेको थियो। सो हामीले एक ठाउँमा व्यवस्थित गरेका छौँ र आगामी दिनमा जति पनि मान्छे यहाँ आउनुहुन्छ, यहाँ नुहाउनुहुन्छ, उहाँहरूले चाहिँ त्यो फोहोरलाई चाहिँ एक ठाउँमा व्यवस्थापन गरिदिनु होला। हामीले राखेका छौँ एक ठाउँमा, त्यही ठाउँमा राखिदिनु होला। भोलि यताको नगरपालिकाले उठाउन सक्छ त्यो फोहोर, त्यो किसिमले व्यवस्थित गरिदिनु होला भन्न चाहन्छु। यति नै म तपाईँलाई यो आदेश भन्दा नि म रिक्वेस्ट गर्छु, म आफ्नो तर्फबाट, म एउटा आम नागरिकको तर्फबाट रिक्वेस्ट हो यो, र त्यो गरिदिनु होला भन्न चाहन्छु। र बाँकी तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँको वातावरण कस्तो सफा देखिरहेको छ। यस्तो चिटिक्क सफा देखियो भने सबैको स्वास्थ्यका लागि पनि राम्रो हुन्छ र यताको वातावरण पनि शुद्ध रहन्छ भन्न चाहन्छु म चाहिँ। र यति भन्दै म चाहिँ आज यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु र हामीहरू घरतिर लाग्छौँ। हामीलाई पनि धेरै अबेर भइसक्यो होइन, हामी अबेरसम्म यता काम गऱ्यौँ र खुसी पनि लाग्यो दिलमा होइन, किनभने यस्तो समाजसेवा गर्न पाउँदा हाम्रो टोली पुरै खुसी छ आज होइन। यस्तो समाजसेवा गर्न पाउँदा सबै खुसी भएको छ, हेर्न सक्नुहुन्छ। र आगामी दिनमा पनि यता फोहोर देख्न नपाऊँ भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामी ल्याइरहनेछौँ र तपाईँहरूको साथ सपोर्ट पाउनेछु भन्ने आशा छ र यस साथ सपोर्ट मिलिरहोस् भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। र भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्टहरू गर्नुहोला र यो काम कस्तो लाग्यो त्यसको पनि कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा यस्तो भिडियोहरू हाम्रो च्यानलमा धेरै पाउनुहुनेछ, किनभने वातावरण सरसफाइ मतलब समाजसेवा भनेपछि हाम्रो मनदेखि नै आउँछ, प्रायः जनताहरूको मनदेखि आउने कुरा हो। त्यही भएर सपोर्ट गर्नुहोला। Thanks for watching this video. Bye bye.